प्रस्तुत छ २०८२ साल ज्येष्ठ महिनाको २० गते मङ्गलवार, तदनुसार ३ जुन सन् २०२५ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज मङ्गलबारको दिन मङ्गल ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ क्रां क्रीं क्रौं सः भौमाय नमः। ॐ गं गणपतये नमः। धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज ज्येष्ठ २० गते, तदनुसार ३ जुन गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै ज्येष्ठ शुक्ल अष्टमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा सिंह राशिका वा पूर्वाफाल्गुनी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभस्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८२ साल ज्येष्ठ महिनाको २० गते मङ्गलवार, तदनुसार इस्वीसम्म २०२५ जुन महिनाको ३ तारिक, साके १९४७, नेपाल सम्मत ११४५, सिद्धार्थी नामक संवत्सर, सूर्य उत्तरायण र गृष्म ऋतु। आज भौमाष्टमी व्रत, गोरखकाली पूजा, वायु अष्टमी अनि विश्व साइकल दिवस। आजको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाथ्व अष्टमी तिथि मध्यरात्रिपछि 1:02 सम्म, त्यसपछि नवमी तिथि पूर्वाफाल्गुनी नक्षत्र भोलि बिहान 4:13 सम्म, त्यसपछि उत्तराफाल्गुनी नक्षत्र। चन्द्रमा सिंह राशिमा अहोरात्र व्याप्त रहनेछ। हर्षण योग दिउँसो 12:02 सम्म, त्यसपछि वज्र योग। सुरुमा विष्टि अथवा भद्राकरण दिउँसो 12:41 सम्म, त्यसपछि बबकरण मध्यरात्रिपछि 1:02 सम्म, अन्तिममा बालवकरण। भद्राको वास पृथ्वी तल वा भूमिलोकमा रहनेछ। आनन्दादि योगमा धूम्र, चन्द्रवर्ण रातो, चन्द्र दिशा पूर्व, योगिनी दिशा ईशान, बारसोल उत्तर, बाणपञ्चकमध्ये मृत्युबाण सूर्योदय पूर्व 12 बजेदेखि मध्यरात्रिपछि 12:50 सम्म। काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। आज सूर्योदय बिहान 5:10 अनि सूर्यास्त साँझ 6:55। त्यस्तै चन्द्रोदय दिउँसो 11:46 अनि चन्द्रास्त मध्यरात्रि पूर्व 11:36। आज जन्मिएका सबै बालबालिकाको सिंह राशि हुनेछ।
आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 3:29 देखि 5:12 सम्म, यमघण्ट बिहान 8:36 देखि 10:19 सम्म, गुलिककाल दिउँसो 12:03 देखि 1:46 सम्म अनि कालबार बेला दिउँसो 1:46 देखि 3:29 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहुर्तको समय दिउँसो 11:35 देखि 12:30 सम्म अनि लाभबार बेलाको समय बिहान 10:19 देखि 12:03 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस अनि साहित्यकार भवानी भिक्षी जयन्ती। भोलिको मुहूर्त रहेको छ शिववास अर्थात् रुद्री पूजा झुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेका समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा सिंह राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा सिंह राशिमा चन्द्रमा र केतु, चन्द्रमाको सातौं भावमा कुम्भ राशिमा राहु, आठौं भावमा मीन राशिमा शनिश्चर, नौं भावमा मेष राशिमा शुक्र, दशम भावमा वृष राशिमा सूर्य र बुध, एघारौं भावमा मिथुन राशिमा बृहस्पति अनि बाह्रौं भावमा कर्कट राशिमा मङ्गल ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा सिंह राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज निर्णय क्षमता र बुद्धिको सही उपयोगले सजिलै गन्तव्यमा पुग्न सकिनेछ। प्रतियोगिता र प्रतिस्पर्धामा विजयी भइनेछ। साख कायम हुने र फाइदा बटुल्ने दिन हो। पुराना समस्या छन् भने पनि साथीभाइको सरसहयोगमा ती समस्या सुल्झाउन सकिन्छ। घरायसी वातावरण, प्रेम जीवन र दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। जीवनमा साँच्चै सफल बन्न चाहनुहुन्छ भने कुनै पनि चुनौती र समस्याको स्रोत पहिल्याउनु भन्दा पनि तिनलाई निराकरण गर्ने वा समाधान गर्ने प्रयास गर्नुपर्छ। आफ्ना इच्छा र कल्पनालाई साकार बनाउन थप ज्ञान र अनुभवको खाँचो पर्न सक्छ। विद्यास्थानमा चन्द्रमा रहेकाले अनुयायी, जुनियर स्टाफ र सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बनाउन सकिने तथा नयाँ काम सुरु गर्ने समय हो। उद्यमी र लगनशील व्यक्तिले अझ धेरै फाइदा बटुल्नेछन्। व्यापार वा कारोबार गर्नेका लागि आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुनचाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि राम्रो दिन देखिन्छ। जागिरेको कुरा गर्दा तालिम वा ज्ञान बढाउने विषयमा सरिक हुने र लाभ पाउने समय हो। जुनियर स्टाफ वा छोराछोरीका माध्यमबाट पनि लाभ हुनेछ। वैदेशिक प्रयोजनका काममा ललित कला, सङ्गीत एवं साहित्यमा रुचि जाग्ने समय हो। विपरीत लिङ्गीहरूबाट सहायता मिल्नेछ। सुखद यात्रा हुने सङ्केत पनि छ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा पुराना सङ्गी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। प्रेम जीवनमा मनको कुरो खुलस्त पार्ने दिन हो। पार्टनरसँग सन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्धमा दृढता आउनेछ। छात्र छात्राको कुरा गर्ने हो भने लगनशीलता र परिश्रमको प्रतिफल पाउने समय हो। परीक्षा वा प्रतियोगितामा सामेल हुनु छ भने अझ बढी मेहनत गर्नु ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज आपसी तालमेल र पारिवारिक सम्बन्धलाई हरसम्भव सुदृढ बनाउन प्रयास गर्ने दिन हो। आवश्यक भएमा बन्धुबान्धव वा साथीभाइको सहयोग लिन सकिन्छ अथवा आफन्तका निमित्त पनि समय दिनुपर्ने हुन्छ। व्यवसायीहरूका लागि व्यवहारिक कारणले कारोबारमा बाधा हुन सक्छ, तर सागपात, फलफुल, रत्नमाणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदिको कारोबारमा मनग्गे लाभ पाउने समय हो। सार्वजनिक पदमा हुनुहुन्छ भने बाध्यात्मक घरायसी काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। तथापि श्रम गरे बमोजिम राम्ररी नै कार्यालयको काम सम्पादन हुनेछ। विदेशी प्रयोजनको काममा कार्यक्षेत्रमा बोझ बढ्ने र धेरै मेहनत गर्नुपर्ने दिन छ। आर्थिक दृष्टिले कमजोर दिन भएकाले अनावश्यक खर्चमा नियन्त्रण गर्नु जायज हुन्छ। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्धमा तालमेलको कमी रहनेछ, तर घरको वातावरण व्यवस्थित र रमाइलो नै हुनेछ। कुनै गोपनीय कुरा सार्वजनिक हुँदा अप्ठ्यारोमा परिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा सँगी साथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। विद्याप्राप्ति वा पठन पाठनको क्षेत्रमा घर परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति देखिन्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थी एवं वैदेशिक प्रायोजनको अध्ययन गर्नेले राम्रो परिणाम पाउनेछन्। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले विगतको घटना वा क्रियाकलापले तनावमा वृद्धि गर्न सक्छ, तर तिनलाई विगतकै पोल्टामा लुकाएर कार्यक्षेत्रमा सक्रिय हुनु ठिक हुन्छ। दिनलाई बलियो बनाउन दायित्व र जिम्मेवारीका बीच तालमेल मिलाउनु पर्छ। एक आपसमा कुराकानी गर्नु, हाँस्नु र हँसाउनु आजका लागि महत्त्वपूर्ण ठहरिनेछन्। सामर्थ्य र कमजोरीका बारेमा चिन्तन मनन गरी अघि बढेमा लाभ पाइनेछ। अझ वैदेशिक प्रायोजनको काम र दौडधुप गर्नुपर्ने पेसाबाट केही न केही लाभ हुनेछ। सानोतिनो समस्या देखाउँदै चिकित्सक कहाँ धाउन पनि सक्नुहुन्छ। रोग ठुलो नभए पनि मन त्यसै आतिन सक्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भ्रामरी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज सामाजिक काम र परोपकारी कामबाट इज्जत र प्रतिष्ठा कमाउन सकिनेछ। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुने समय हो। पुराना समस्या र कठिनाइलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गरी छाडिनेछ। हक र अधिकारको संरक्षण हुनेछ। संयमताका साथमा मेहनत गरेमा ठूलो सफलता पाउन सकिन्छ। इष्टमित्र र सहयोगीको साथ पाइनेछ। रोकिएका र अवरुद्ध कामलाई पुनः गति दिन सकिनेछ। परिवारजनका आकांक्षा पूरा हुनेछन्। खास गरी मित्रवर्ग वा दाजुभाइको काममा खट्नुपर्ने समय हो। पराक्रम स्थानमा चन्द्रगोचर रहेकाले परिश्रमको प्रतिफल पाउने समय हो। यसबाट तपाईँको शक्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। आफ्नो आन्तरिक ऊर्जा र मानसिक क्षमतालाई उपयोग गर्नुहोस्। कुनै पनि समस्यालाई सजिलै समाधान गर्न सक्नुहुन्छ। व्यापारीको कुरा गर्दा साझेदार र सहकर्मीको सुझाव लाभदायी ठहरिनेछ। कामधन्दा छोडेर सामाजिक क्रियाकलापमा सक्रिय भइनेछ। तथापि चुस्त दुरुस्त व्यवस्थापनका कारण बेफाइदा हुने छैन। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा नयाँ प्रविधिको प्रयोगले ज्ञान र क्षमतामा वृद्धि हुनेछ। अझ कलात्मक विषयमा रुचि छ भने वरिष्ठ कर्मचारीलाई समेत प्रभावित तुल्याउन सकिनेछ। परदेशको बसाइ छ भने उच्च कोटिको पारिवारिक सुख मिल्नेछ। लामो समयदेखि सम्पर्क भएको छैन भने आजको केही समय घर परिवार र आफन्तलाई पनि छुट्याउनुहोला। गृहिणीहरूका लागि पारिवारिक सौहार्द्रता र सद्भावमा वृद्धि हुनेछ। परिवारका सदस्यहरू र आफ्ना साथीभाइसँगको भेटघाटले आनन्द र मनोरञ्जन प्रदान गर्नेछ। प्रेम जीवनमा भावना र मनको कुरो सेयर गर्ने कुनै साथी छ भने ऊ तपाईँप्रति आकर्षित भएको हुनुपर्छ। अतः उसको निकटतालाई नगुमाउनु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्नेछ। कुनै समसामयिक विषयका बारेमा साथीहरूसँग छलफल गर्ने र गम्भीर भएर जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम क्राम क्रीम क्रौम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज आस मारेको कुनै वस्तु वा गुमेको धन फिर्ता आउने समय हो। आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रियता बढ्न सक्छ। केही खर्च लागे पनि सोचेको काम बन्नेछ। टाढाको यात्राबाट लाभ हुनेछ। त्यस्तै सेयर कारोबार वा कुनै दिगो फाइदा हुने काममा पनि लगानी बढाउन सकिनेछ। परिवारजन र करकुटुम्बका बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनाले मन प्रसन्न रहनेछ। मन पर्ने भौतिक साधन जोड्ने समय छ अनि स्वादिलो र मिठो भोजन प्राप्तिको योग छ। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने दिन हो। सेयरमा रुचि छ भने अनुभवीको राय लिएर लगानी गर्न सक्नुहुन्छ। साथै स्थिर प्रयोजनको धनमा समेत लगानी बढाउने दिन हो। व्यापारीको कुरा गर्दा नयाँ परियोजना वा काम थाल्न अनुकूल समय छ। सामूहिक क्रियाकलाप वा क्लबमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। नोकरी गर्नेका लागि आनन्द र प्रसन्नताका साथमा नै नियमित काम सम्पन्न हुनेछन्। आयको नयाँ स्रोत फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा नयाँ ढङ्गले कारोबारमा सुधार गर्न योजना बनाउने दिन हो। कुनै पेसामा आबद्ध हुनुहुन्छ भने पदोन्नति हुने वा चाहेको परिणाम हात पार्न सकिनेछ। गृहिणीहरूका लागि एउटा स्मरणीय आनन्द प्राप्त हुने दिन हो। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नुहोस्। केही दिनमा नै घरमा नवीन सुखको आभास हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा एक्लै हुनुहुन्छ भने अब निराश हुनु पर्दैन। आज त्यस्तो व्यक्तिसँग चिनजान हुनेछ जसले तपाईँको मनभित्रको उजाड फुलबारीलाई रङ्गीन बनाउन सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा वा प्रतियोगिताका दृष्टिकोणले अनुकूल दिन छ। कुनै नौलो विषयको जानकारी लिएमा भविष्यमा राम्रो उपलब्धि लिन सकिनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज प्रतिष्ठा प्राप्त गर्नुका साथै आम्दानी बढाउन सकिने सुन्दर दिन छ। आनन्दको तिर्सना जाग्नेछ। मोजमज्जा, खानपान र वस्त्राभूषणका लागि धन व्यय गर्न सकिन्छ। एक आपसमा आत्मीयता र समन्वय बढ्ने दिन हो। प्रेम र मित्रताको बन्धन झन बलियो भएर जानेछ। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पूरा गरिनेछ। गुमेको पद प्रतिष्ठा र साख जोगाउन सफल भइनेछ। यत्नपूर्वक गरेको कामबाट सोचेको परिणाम प्राप्त हुनेछ। अतः परिस्थिति जे जस्तो भए पनि बेकामे र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। तपाईँको लग्न भावमा चन्द्रमा रहेकाले निर्णयात्मक शक्ति र व्यवस्थापकीय कौशलताको प्रदर्शन गरी आफ्नो सर्कलमा छुट्टै पहिचान स्थापना गर्न सकिनेछ। दूरगामी भविष्यका योजनाहरूको मूल्याङ्कन गर्दै दृढ इच्छाशक्तिका साथमा काममा जुट्नुहोस्, सफलता मिल्नेछ। व्यापारबाटको कुरा गर्दा कार्यस्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण रहेको छ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफलता पाउन सक्नुहुन्छ। जागिरेको कुरा गर्दा विपरीत परिस्थिति भए पनि कामलाई कुशलतापूर्वक झेल्न सक्ने सामर्थ्यको विकास गर्न सकिनेछ। पेसागत उन्नतिका लागि गरेको प्रयास सार्थक बन्नेछ। वैदेशिक प्रायोजनका काममा ख्याति र प्रतिष्ठा बढाउन प्रयास गर्ने समय हो। पिता वा पितातुल्य व्यक्तिको सुझावलाई मनन गर्न सकेमा आम्दानीका मार्गलाई सकारात्मक गति प्रदान गर्न सकिनेछ। गृहिणीहरूका लागि आजको कुनै पल तपाईँका लागि भावुक समय बन्न सक्छ, तर परिवारका सदस्य र जीवनसाथीको साथ मिल्नाले मन प्रसन्न रहनेछ। प्रेम जीवनमा आफ्नै इच्छानुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घरायसी र व्यवहारिक काममा खट्दा समेत फूर्ति जाग्न गई तन पनि स्वस्थ रहनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा क्षमता प्रदर्शन गरी आफूलाई सर्वश्रेष्ठ साबित गर्ने दिन हो। नौलो विषयको जानकारी लिएर प्राज्ञिक क्षमतालाई तिखार्ने अवसर मिल्नेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज कामधाममा भन्दा पनि कल्पना र भावनामा केन्द्रित भइनेछ। घर परिवार र छरछिमेकीका सानातिना जिम्मेवारी बोक्नु पर्ने हुन्छ। बढी खर्च हुने परिस्थिति छ, त्यसैले आर्थिक कारोबारमा सतर्कता अपनाउनु पर्छ। व्यापारी वा व्यवसायीका निमित्त लगानी गर्दा जोखिम र सङ्कटका बारेमा चिन्तन गर्नुहोला। व्यवसायतर्फ मार्केटिङ, यातायात व्यवसायी र ढुवानीको क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। सार्वजनिक पदमा हुनुहुन्छ भने विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा धन लाभ भए पनि आत्मसम्मानमा बाधा पर्न सक्छ। बाध्यात्मक काममा सञ्चित धनको उपयोग हुनेछ। विदेशी प्रायोजनको काममा आफन्त वा मित्रवर्गमा विरोधाभास र मतभेद बढ्ने समय हो। बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा पछि हट्नु ठिक हुन्छ। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्नेछ।
तर आर्थिक पक्ष बाधक बन्ने समय हो। आवश्यक पर्दा ऋण वा सरसापट्टि लिनुपर्ने बाध्यता देखिन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन हो। अझ साँझपख मन हताश र भावुक बन्न सक्छ। विद्यार्थीहरूका लागि महत्वाकांक्षी र आशावादी बन्नु सकारात्मक पक्ष हो, तर खेलवाड र मनोरञ्जनमा भुलिँदा वा कुनै लापरवाहीले भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। व्ययस्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले नचाहिँदो कुरामा अल्मलिने तथा मनमा भय र त्रासको निवास हुन सक्ने कमजोर दिन छ। अधैर्यता र चिडचिडेपना बढ्नेछ, साथै अशान्तिको वातावरण पनि बन्न सक्छ। धनको व्यवस्थापन र सुरक्षामा तथचित्त हुनुपर्दछ, किनकि ऋण सापट्टिमा रकम लगानी गर्नु भनेको खर्च गरे जत्तिकै हुनेछ। घरमा वयोवृद्ध हुनुहुन्छ भने सेवा चाकरीमा समय दिनुपर्ने हुन्छ। मनोरञ्जनात्मक क्रियाकलाप र घुमघाममा फजुल खर्च बढ्ने समय छ। त्यस्तै फाल्तु काममा अल्मलिनाले नियमित काम र व्यवसायमा बाधा पुग्न सक्छ। सानो गल्तीले सङ्कट निम्त्याउने दिन हो। होस राखेर काम गर्नुहोला। परदेशीहरू राम्रो रमाइलोमा भुलिनेछन्। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज दिगो फाइदाका लागि लगानी बढाउन सकिने राम्रो दिन छ। जग्गा जमिन वा सेयर कारोबारमा रुचि छ भने अघि बढेमा लाभ हुनेछ। प्रयास गर्दा आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। उठ्नुपर्ने रकम हात लागि हुन सक्छ। आर्जन गरिएको रकमको सदुपयोग हुनेछ। कामधन्दाबाट सन्तुष्टि मिल्ने दिन हो। आय स्रोत बढ्नाले इच्छा आएको कुनै क्षेत्रमा खर्च समेत बढ्नेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् वा परिवारजनका आवश्यकताको पूर्ति हुनेछ। छोराछोरी र भाइबहिनीको क्रियाकलापले हर्षित भइनेछ। समग्रतामा भन्नुपर्दा कमाइलाई व्यवस्थापन गर्न अनुकूल दिन देखिन्छ। राज्यस्थानमा चन्द्रगोचर रहेकाले घरमा अभिभावक वर्ग तथा कार्यक्षेत्रमा सिनियर्सका तुलनामा जुनियर्स वा भाइबहिनीको सहायता पाउन सकिने दिन हो। अझ राजनीति वा समाजसेवा नै कार्यक्षेत्र हो भने नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ। व्यापार वा कारोबार गर्नका लागि घर जग्गा व्यवसायीले कुनै लाभदायक सम्झौता गर्न सक्छन्, तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्क पर्नु ठिक हुँदैन। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा रोकिएको काम बन्ने र पदीय दायित्वमा वृद्धि हुने दिन छ। खोजी गर्दा आम्दानीको नयाँ स्रोत पहिल्याउन सकिनेछ। परदेशको बसाइ छ भने पारिवारिक जीवन र दाम्पत्य जीवन सुखमय रहनेछ। आज मिलनसार स्वभावको विकास हुनका साथै ठुलाबडासँग सम्बन्ध बन्ने दिन हो। गृहिणीहरूका लागि चाहे बमोजिम सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक माहौल पनि ठिकै छ, तथापि अहङ्कार र घमण्डलाई कन्ट्रोल गर्ने समय हो। प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। प्रेमीबाट कुनै उपहार प्राप्त हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने कमी कमजोरी र असफलताहरू पन्छाउँदै क्षमता अनुरूप परिश्रम गर्नुहोस्। लक्ष्यप्रति केन्द्रित भएर लागि परेमा ठूलो सफलता पाउने दिन हो। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धनदाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज राजनीति गर्नेका लागि आज कर्मसिद्धिको समय हो। त्यस्तै सामान्य जनका निमित्त समेत कर्म प्राप्तिको समय भएकाले बढी आम्दानी भित्र्याउने दिन हो। गरेको कामको राम्रो मूल्याङ्कन हुनेछ। समुदायको हकहितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। घर परिवारमा देखिएका खरखाँचो टार्नुका साथै बचत गर्न सकिनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। कर्म प्राप्तिका लागि गरेको तयारीले भविष्यमा शुभ फल प्रदान गर्नेछ। कार्यक्षेत्रमा सिनियर कर्मचारीको सहयोग मिल्नेछ भने घरमा मानिजनको सेवा शुश्रूषा र चाकरीमा समय दिनुपर्ने हुन्छ। दशौं भावमा रहेको चन्द्रमाको प्रभावले सङ्घर्ष नै जीवनको अर्को नाम हो भन्ने ठानी अघि बढ्दा महत्वाकांक्षा पूरा गर्नुका साथै करियरमा परिवर्तन ल्याउन सक्नुहुन्छ। प्रयास गर्दा सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। व्यवसायीहरूका लागि लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बन्ध काम वा बाढी प्रदान कामबाट फाइदा लिने दिन हो।
नोकरी गर्नेका लागि पुरस्कार प्राप्त गर्ने ग्रहयोग बनेको छ। त्यसैले आलस्य त्यागेर मेहनत गरेमा राम्रो उपलब्धि हासिल हुने दिन हो। प्रतिस्पर्धी समेत सहयोग माग्दै तपाईँ सामु आउन सक्छन्। वैदेशिक रोजगारीको कुरा गर्दा ससाना कुराका कारण विवाद बढ्ने सम्भावना छ। महत्वहीन र बेकारका काममा आफ्नो शक्ति र समयको खर्च हुनेछ। गृहिणीहरूका लागि मजाले खट्नुपर्ने दिन हो। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तित्व विकासका दृष्टिले राम्रो दिन छ। सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। शिक्षा दीक्षातर्फको कुरा गर्दा कुनै नयाँ विषयवस्तु वा प्राविधिक ज्ञानले आकर्षण गरेको समय छ। परिश्रम गर्ने छात्र छात्राले उत्कृष्ट परिणाम प्राप्त गर्नेछन्। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भूमि नन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज अरूको सफलता र उपलब्धि देखेर वा उसको प्रशंसा गरेर आनन्दित भइने समय हो। धनार्जनका दृष्टिले राम्रो समय देखिन्छ, तर कमाएको केही अंश दान पुण्य वा परोपकारी काममा खर्च गर्न सकिन्छ, जसबाट मानसिक शान्ति प्राप्त हुनेछ। नजिकैको कुनै आफन्तले आज तपाईँ सामु आफ्नो मनको बहस सुनाउन सक्छन्। उक्त समयमा आफ्नो विचार र धारणालाई प्रस्ट्याउने अवसर पाइनेछ, जसबाट आफूलाई हलुका र शान्त भएको अनुभूति हुनेछ। कुनै काम विशेषले कार्यक्षेत्रबाट बाहिरिनु पर्ने हुन्छ, तर तपाईँको अनुपस्थितिमा समेत सबै काम सुचारू रूपमा चलिरहनेछ। भाग्यस्थानमा चन्द्रमा रहेकाले सफलता चाहनेले समस्या पहिल्याउनमा होइन, समाधान खोज्नमा ध्यान केन्द्रित गर्नुपर्छ। भविष्य सुध्रनुका साथै ठोस आम्दानी समेत हासिल हुन सक्छ। तपाईँले केवल प्रयास गर्ने हो, भाग्यले नचिताएको उपलब्धि प्रदान गर्नेछ। व्यापारीको कुरा गर्दा धार्मिक वा सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो, तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्ने छैन। जागिरेको कुरा गर्दा तारिफ योग्य काम गरेर दङ्ग पर्ने दिन हो, तर आज चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिने समय हो। वैदेशिक प्रयोजनका काममा पारिवारिक जीवन सुखद रहनेछ। बहुप्रतीक्षित अभिलाषा पूरा हुनेछ। सामाजिक क्षेत्रमा सुमधुर सम्बन्ध कायम हुनेछ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीको मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा रोमान्टिक जीवनभन्दा पनि यति बेला घर परिवार र अभिभावक महत्त्वपूर्ण बन्न सक्छन्। भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र पार्टनरलाई फकाउने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर पनि गुम्न सक्ने समय हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ह्राम ह्रीं ह्रौं सह सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज कसैको चित्त दुखाएर फाइदा लिने कोसिस गर्नु हुँदैन। दुराशा र महत्वाकांक्षाले केवल निराशा मात्र बढ्दछ। हतारमा लिएको निर्णय गलत हुन सक्छ, त्यसैले धैर्य र संयमताका साथमा काम गर्ने दिन हो। व्यापारीको कुरा गर्दा करियर वा कामधाममा कुनै किसिमको बाधा देखिएको छ भने तनाव लिनुको सट्टा कामको गुणस्तर सुधारका लागि प्रयास गर्नु राम्रो हुन्छ। सार्वजनिक पदमा हुनुहुन्छ भने हाकिमको कचकच बढ्नेछ। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता हुनेछ, तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनेछ। विदेशी प्रायोजनको काममा पद प्रतिष्ठामा अभिवृद्धि हुने तथा आम्दानीका मार्गहरू सहज हुने सुन्दर दिन छ। घर परिवारमा सम्पर्क राखी भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। गृहिणीहरूका लागि झिनामसिना काम र घरेलु काममा अल्मलिँदै दिन बित्न सक्छ, तर भान्साको काममा वा आगो र हात हतियारको प्रयोगमा निकै सचेतता अपनाउनुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा नजिकै आएको छ भने हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनत खेर जान सक्छ। आयु क्षेत्रको चन्द्रमाले शुभ फलमा कमी आउने गर्दछ, त्यसैले लेनदेनको विवाद छ भने अप्ठ्यारोमा पर्न सकिन्छ।
घमण्ड र रिस रागलाई थाती राखी होस राखेर व्यवहार गर्ने समय हो। भरपर्दो मान्छेले समेत झुक्याउन सक्छ। बाचा वा आश्वासनका पछि पछि कुद्नु हुँदैन। बल प्रदर्शन गर्ने वा तुजुक देखाउने कामबाट टाढा रहने दिन हो। मनले नमाने पनि काममा आफै खट्नुपर्ने समय छ, किनभने आज सहयोगी र नोकर चाकरको भर पर्दा काम पूरा हुन सक्दैन। स्वास्थ्य पक्षमा कमजोरी देखिनेछ। औषधोपचारमा समेत खर्च बढ्ने समय हो। हात हतियारको प्रयोग गर्दा, बाटो काट्दा वा सवारी साधन हाँक्दा सचेत हुनुपर्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हम हनुमते रुद्रात्मकाय हुम भट्ट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज आनन्द र रमणीयताका लागि समय छुट्याइनेछ। घुमघाम, भ्रमण र पर्यटनको मनसाय पनि बन्न सक्छ र जीवनसाथी वा प्रेयसीको भावनाको कदर गर्दै केही धन रकम मोजमजामा खर्च गर्ने परिस्थिति छ। व्यापारबाटको कुरा गर्दा भौतिक उपकरण वा सुख सुविधाको वस्तु खरिद गर्ने समय हो। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्नुहोस्, फाइदा हुनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कार्यालयमा नौलो कामको जिम्मा लिएर मजाले खट्नुपर्ने समय छ। तर आज घर परिवार र जीवनसाथीको चाहनालाई मनन गरी समय दिनुपर्ने परिस्थिति सिर्जना हुनेछ। परदेशमा हुनुहुन्छ भने पेसागत र व्यावसायिक परिस्थितिमा सुधार हुनेछ। नयाँ सवारी साधन किन्ने वा साटफेर गर्न योजना बनाउने दिन हो। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत सङ्गीत साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। प्रेम जीवनमा घर परिवारका आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन हो। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा, कला, साहित्य र अभिनयका क्षेत्रमा रुचि बढ्ने दिन हो। तथापि अहिले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय हो। तर आज प्रणय भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ, अतः मनमा डर र चिन्ताले निवास गर्नेछ। लेनदेनमा विवाद होला। व्यावसायिक काममा पनि केही समस्या हुन सक्छन्। स्वास्थ्यमा कमजोरी देखिएला। बलजफ्ती गर्ने हुँदा चिताएको काम पनि बिग्रन सक्छ। पुरानो सम्झौता भङ्ग हुने सम्भावना छ। धैर्यताका साथमा बुद्धिको उपयोग गर्दा बिस्तारै काम बन्नेछ। त्यसैले आत्मबल बढाएर हिम्मतका साथमा काम गर्नुपर्छ। आतिथ्यपूर्ण सम्मान पाउने दिन हो। कति भोजभतेरमा सहभागी हुन सकिन्छ। प्रेमको बन्धनमा कसिने बेला छ। रमाइलो यात्राको अवसर मिल्नेछ। साथीभाइबाट सहयोग मिल्नेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कात्यायनी भगवतीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज आफ्नो कार्य सम्पादनबाट अधिकतम सन्तुष्टि हासिल गर्ने समय हो। दिमाग स्वस्थ र मन हलुका हुने हुँदा आज तपाईँको मुड राम्रो रहनेछ। धार्मिक वा पारम्परिक क्रियाकलापमा चासो बढ्नेछ। बन्द व्यापारमा गतिरोध समाप्त हुनेछ। अवरुद्ध काम पुनः सुचारू गर्न सकिनेछ। जीवनसाथी वा बालबच्चाको खुसीका लागि कुनै महँगो वस्तुको किनमेल हुन सक्छ। स्थिर सम्पत्ति वा सेयर बजारमा गरेको लगानीले भविष्यमा राम्रो मुनाफा दिलाउनेछ। खाँचो परेका व्यक्तिको सहयोग गर्दा इज्जत र प्रतिष्ठा बढ्नेछ। तर आज घमण्ड र जिदीपन त्यागेर अघि बढ्नुहोला। छैटौँ भावमा रहेको चन्द्रमाको प्रभावले प्रतिष्ठा आर्जन गर्न प्रतिस्पर्धा गर्ने दिन हो। चिन्तन मननमा निर्लिप्त हुने परिस्थिति पनि बन्नेछ। कुनै कुनै विषयमा बेकारको तर्क वा बहस हुन सक्ने दिन हो। त्यसैले मुखमा लगाम लगाएकै जाति हुन्छ। व्यापारिक प्रयोजनको काममा स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिटी, मिल मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीले आय स्रोत बढाउन सक्नुहुन्छ। तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काम गर्नुपर्ने हुन्छ। नोकरी गर्नेका लागि कार्यक्षेत्रमा तन्मयताका साथमा खट्नुपर्ने दिन हो। अझ सेवाग्राहीसित कुनै विवाद भएमा ठूलो रूप लिन सक्छ। प्रतिद्वन्द्वीहरू मौका कुरेर बसेको देखिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा धनको कारोबार वा किनमेलका क्षेत्रबाट विशेष लाभ हुनेछ। घरबाट पनि धार्मिक कृत्य वा शुभ कर्म गर्ने सन्देश आउन सक्छ। गृहिणीहरूका लागि अवगाल खेप्ने समय हो। रिस, राग, द्वेष र अहंकार मनमा लुकेर बसेका शत्रुहरू हुन् भन्ने बुझेर तिनलाई दमन गर्नु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा प्रेमीको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ। तर पनि मौका मिलाएर भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। विद्यार्थीहरूका लागि प्रतिस्पर्धा र परीक्षामा सफलता पाउने दिन हो।
तर राम्रो रिजल्टको चाहना छ भने गोप्य ढङ्गले तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नु पर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।